यो चाहिँ तरकारी खेती, कौसी तरकारी खेती हेर्नुहोस् है। कोही टायर, कोही बोरा, कोही बाटा। यो चाहिँ यहाँ टिपेको है अहिले। यो चाहिँ यताबाट चाहिँ टिपेर तपाईँको यहाँ राखेको। काहीँ बकुला छन्, कोही यस्ता छन्, कोही उता लसुन रोपिरहेको छ, कोही बकुला छन्, कोही साग यस्तो छ। अनि यस अब यही बोतलहरू यस्तो यस्तोबाट उब्जिएकाहरू चाहिँ मैले यतिबाट निकालेर चाहिँ त्यति हो है। अघि त्यहाँ देखाएँ मैले 1 2 3 4 5 6 7 8 9 10 11 13 भाँडाको चाहिँ त्यो हो। यो चाहिँ बकुलाहरू भयो। यो चाहिँ ड्रागन फ्रुट भनेको खै फल्ने चाहिँ फलेको छैन साथीहरू, कसैले चाहिँ कसरी फल्छ भनेर चाहिँ यसो हेर्नु होला। मैले चाहिँ पत्ता लगाउन सकिनँ। यो चाहिँ इस्कुस, तपाईँको इस्कुस, यो बोतलको बकुलाहरू हो नि। यो हामी वेस्टेज गरेर फालेका बोतलहरूमा चाहिँ अब चिसो खान्छौँ गर्मी महिनामा अनि फ्याल्छौँ। त्यो फ्याल्नलाई चाहिँ नपरोस् भनेर मैले चाहिँ यो तरिका अपनाएको छु। अब यो कस्तो लाग्छ साथीहरूलाई, यो चाहिँ इम्प्रोभाइज हो। यो लोभी रहेछ, त्यही भएर यस्तो भनेर नसम्झिनु होला। यो चाहिँ इम्प्रोभाइज तरिकाले यो चाहिँ नरिवलको जटा है हजुर। यो हामी खाएर फाल्छौँ। यो भर्खर साग टिपे यसबाट, यहाँबाट चाहिँ मैले भर्खर साग टिपेर उसमा चाहिँ गुन्द्रुक बनाउनलाई चाहिँ तयार गर्दैछु। यी प्लास्टिकका बोतल, कोकका बोतल, फ्यान्टाका बोतल, बाल्टिन, त्यसमा चाहिँ छन् मेरा यस्तै। लोभी रहेछ नभन्नु होला, यो वेस्टेज जाने चिजलाई चाहिँ कसरी सदुपयोग गर्न सकिन्छ भनेर यो गरिरहेको छु मैले चाहिँ। अब यो कस्तो लाग्छ तपाईँहरूलाई, यसको रिभ्यू पनि दिनु होला मलाई प्लिज। यो चाहिँ इस्कुसको घारी भयो, इस्कुस छ यसमा। यो एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, अनि उतिले नौवटा, यो 10 11 12 13 14 15वटाको चाहिँ यति टिपेको छु हेर्नुहोस् है। अब राम्रो भन्ने कि नराम्रो भन्ने, यति यति आलो बनाएको छु। अब यहाँनिर यस्तो भइरहेको छु। यहाँ फुलहरू पनि छन्, अनि कोही यहाँ कुरिलो पनि, गाउँले कुरिलाहरू पनि लगाएको छु। यो चाहिँ लोभ गरेर त्यही भएर गमला किन्न सकेन भनेर नभन्नु होला। यो चाहिँ अब यसरी चाहिँ बनाउँदैछु यी बोरामा। यो चाहिँ गोलभेडाहरू पनि फलिरहेछ। अनि यो चाहिँ साग भइहाल्यो, यो खुर्सानी पाकिरहेछ। त्यसपछि यो चाहिँ टमाटरको बोट है, यो पनि बोतलमै हालेको छु हेर्नुहोस्। यसरी जो जरा हाल्यो। त्यसपछि यो चाहिँ तपाईँको पुदिना, यो चाहिँ एकदम खानुपर्छ अरे मान्छेले भनेर गरेको। यो बकुला भयो, यो ड्रागन फ्रुट भयो। हेर्नु यसरी चाहिँ कौसीको वरिपरि मैले चाहिँ यसो गरेको छु। यो चाहिँ खुर्सानीहरू अलिअलि पाकिरहन्। यो चाहिँ कुरिलाहरू, यो हेर्नु है, टायरमा, बोरामा, यो राइस कुकर बिग्रेको भाँडाहरूमा, अनि यो चाहिँ पन्यु फुल भन्छन् है, दुबो, प्राय सबै चिजै छ भनौँ न। यो चाहिँ यो जडीबुटीका साधनहरू पनि छन्। यो चाहिँ गोलभेडाहरू फलिरहन्, बाटाहरू भयो, यस्तो छ है साथीहरू। यो चाहिँ भर्खर यो धनियाँ उमार्दैछु है साथीहरू, यस्तो भइरहेको छ यो अहिले हेर्नु होला। यो चाहिँ छोपेर राख्नुपर्ने छ। यो गर्मी जाडो महिनामा लसुन खानुहुन्छ भनेर गर्मी महिनामा यसो आउँछ कि। यो चाहिँ मुला, तपाईँको मुलाको साग खान मन लाग्यो, यताउति गर्नु मन लाग्यो भने यसरी टिप्टी खाने। र आज चाहिँ गुन्द्रुक हाल्ने कार्यक्रम हुँदैछ मेरो यहाँ। यो चाहिँ ड्रागन फ्रुट है साथीहरू, यो चाहिँ सिमीको बोटहरू हुन् फेरि। अब यहाँबाट यसरी चुट्दै यसरी यहाँबाट यसको सब निकाल्ने, अनि यसलाई चाहिँ तपाईँको गुन्द्रुक हाल्ने। हेर्नुहोस् है, यसरी टिपेर अहिले जम्मा गर्दैछु। यो चाहिँ जम्मा गरेको है साथी हो, यो चाहिँ जम्मा गर्दैछौँ हामी। यी काम नपाएर बस्या जस्तो चाहिँ गरेर हामी चाहिँ यस्तो गर्दैछौँ। कस्तो लाग्छ कमेन्ट गर्नु होला। यी फुलेर सेतै भएको छु है साथीहरू। अब के गर्ने, गाह्रो छ जिन्दगी गोरेटोमा। दारी पालेको साथीहरू यस्तै छ है। ल हेर्नुहोस्, दारी पालेर, जुङ्गा पालेर, कपाल पालेर बस्दैछु काम नभएर।